म चाहिँ यसलाई यस्तो डल्लो पारेर मुठा जस्तो बनाएर राखेको छु। अनि यता चाहिँ तिते करेलो पनि बनाउँदैछु साथीहरू। मैले तिते करेली सिलौटोमा थिचेर आलु चाहिँ यस्तो बनाएको छु साथीहरू। अब चाहिँ यता कराई नै बसालिसकेको छु। यहाँ प्याज काटेर राखेको छु। अब चाहिँ भर्खर टमाटर राखेर चलाउँदैछु साथीहरू। यो आलु चाहिँ थिचेको आलु चाहिँ छिट्टो पाक्दो रहेछ कि, हेर्नु न कस्तो राम्रो गरेर पाकेको छ। अब चाहिँ यो आलु पाक्न पाक्न लायो भन्दाखेरि चाहिँ म जलुका हाल्छु यसबाट। फेरि जलुका हालिसकेपछि चलाइराख्नु मिल्दैन कि फेरि पुग्छ। ओए। बल खेल्न जानु कि तपाईँ अमला चोर्न जानुभयो?
चोर्न होइन, मागेर ल्याएको।
मागेर ल्याउनु भएको?
होइन, चोरचार कार्यक्रम हो।
साँच्चै मागेको?
मागेको के?
हेर्नुहोस् त साथीहरू। हजुर?
अमला काण्ड।
कि अमला काण्ड हो? बल खेल्न जानला।
अमला काण्ड नहोस्।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video, new दिन, न्यू भ्लगको साथमा सदाका दिन जसरी आज नै आइसके साथीहरू तपाईँहरूको माझमा। आज चाहिँ गाउँघरको अर्ग्यानिक, को कोलाई मनपर्छ कर्कलाको, ए कर्कला भन्न साथीहरू, सरी, जलुकाको तरकारी बनाएको छु। हेरेर चाहिँ एकदमै माया गरिदिनु होला भनेर चाहिँ आजको भिडियो चाहिँ यहाँबाट। आज चाहिँ म सब्जीमा के पकाउँदैछु भने साथीहरू, अनि एक थरी पाक्दैछ तिते करेलो। अनि हाम्रो फ्रिजमा यहाँ हेर्नु न के के छ। यसमा चाहिँ मम्मीले जलुका टिपेर राख्नुभयो। यसमा यो जलुका चाहिँ म पकाउने हो। यतिकै नयाँ अघि भर्खर टिपेको हुन्छ। यहाँ यति यसरी डल्ला पारेर राखेको छु। मैले चाहिँ अरूले पकाएको चाहिँ खाएको, तर आफूले चाहिँ पकाइनँ जलुका। आज हेरौँ कस्तो गरेर पकाउँछु म। यत्रो जलुका छ। यो जलुका चाहिँ मैले आज पकाउँदैछु। को को साथीहरूलाई मनपर्छ साथीहरू यो जलुका? यो जलुका नरुचाउने त कम हुनुहुन्छ होला कि, यस्तो मिठो हुन्छ यससँग, अझ यससँग ढेँडो मिठो हुन्छ कि। मान्छेको जातले के के खान जानेको हुन्छ बरे। यो चाहिँ खोलाहरू कोही कोही साथीहरूलाई चाहिँ यो थाहा हुँदैन। यो चाहिँ कर्कालो अनि फेरि अरू के के हुन्छ नि त, एउटै एउटै जस्तो पात त एउटै एउटै जस्तो देखिन्छ नि त। र यो चाहिँ खोलाहरूको किनारमा पाइन्छ साथीहरू। यो सब्जी एकदम महँगो पनि छ। चाहिँ यो बनाउने हो आज सब्जीमा। देख्दाखेरि त यस्तो छ है, के मिठो होला जस्तो छ, तर यो पकाइसकेपछि कति कम त मिठो हुन्छ। म चाहिँ यसलाई यस्तो डल्लो पारेर मुठा जस्तो बनाएर राखेको छु। अनि यता चाहिँ तिते करेलो पनि बनाउँदैछु साथीहरू। मैले तिते करेली यता भुट्दैछु। यो तरकारी चाहिँ धेरै कसैलाई मन पर्दैन है साथीहरू। जलुका मन परे जसरी तिते करेला मन नपर्न पनि सक्छ धेरै साथीहरूलाई। हाम्रो चाहिँ हेर्नु न, यो फुल झरेर पुरा भुइँभरि कति फोहोर हुन्छ, कतिचोटि बढार्छु, हावाले उस्तै गराइन्छ फेरि। म चाहिँ अब यो आलुलाई थिच्छु साथीहरू, एकदमै मसिनो हो, त्यही भएर म चाहिँ यो सिलौटोमा पिस्छु यसलाई, अनि बल्ल यसलाई जलुकासित मिसाउँछु। सिलौटोमा थिचेर आलु चाहिँ यस्तो बनाएको छु साथीहरू। अब चाहिँ यता कराई नै बसालिसकेको छु। यहाँ प्याज काटेर राखेको छु। अब चाहिँ म टक्क बनाउँछु। यो चाहिँ भर्खर टमाटर राखेर चलाउँदैछु साथीहरू। यो आलु चाहिँ थिचेको आलु चाहिँ छिट्टो पाक्दो रहेछ कि, हेर्नु न कस्तो राम्रो गरेर पाकेको छ। अब चाहिँ यो आलु पाक्न पाक्न लायो भन्दाखेरि चाहिँ म जलुका हाल्छु यसबाट। फेरि जलुका हालिसकेपछि चलाइराख्नु मिल्दैन कि, फेरि पुग्काउँछ कि। मैले जसरी जानेको छु त्यसरी नै पकाएको छु साथीहरू।
तपाईँहरूले चाहिँ कसरी पकाउनुहुन्छ? कस्तो मजाले पाक्दो रहेछ भाइ थिचेको आलु, काटेको भन्दा थिचेको आलु चाहिँ एकदम राम्रो भएर पाक्दो रहेछ। अहिले चाहिँ जलुका धोइवरी अनि डल्लो पारेर यसरी राखेको छु यहाँ। यसलाई चाहिँ अब एकछिनमा राख्छु माथिबाट। आज चाहिँ र यहाँ चाहिँ पिठो पनि माडेर राखेको छु मैले। आज मैले के के पकाएको देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ तिते करेला पनि पाकिसकेको छ साथीहरू, हेर्नुहोस्। तिते करेलोसँग रोटी चाहिँ एकदम मिठो हुन्छ क्या। तपाईँहरूले चाहिँ हाम्रो भिडियो स्किप नगरिकन हेर्। यसमा पानी हाल्दैछु थोरै, आफूलाई जति चाहिन्छ त्यति भन्नाले अब जलुका पाक्ने हिसाबले चाहिँ पानी राख्नुपर्छ। अब चाहिँ म यसमा यो जलुका राख्छु। यति पानी भयो भने चाहिँ पाक्छ होला कि जलुका। ल यसरी चाहिँ राख्दा यसलाई ढाकिदिन्छु। यस्तो भयो साथीहरू, आलु के अरे जलुकामा त धेरै आलु देखिएछ, यस्तो मजाले पाके ह, यस्तो मुखै रसा भाइ। अब चाहिँ भातसँग खानको लागि त रस राख्न पर्यो। लास्ट यस फाइनल लुक्स चाहिँ यस्तो भयो जलुकाको साथीहरू। नुनको लागेको आगोमा फ्याँकेको यति भएपछि तरकारी चाहिँ गजब हुन्छ। अब हाम्रो सर चाहिँ बल खेलेर आएर यसरी बस्नुहुन्छ ऊ।
लास्ट थकेला यार।
त्यति भन्नुहुन्छ भने मलाई थाहा छैन। रोटी बेल्न सहयोग गर्नु छैन,
ल्याऊ कि म भिडियो गरिदिन्छु।
मलाई नि गाह्रो भयो साथीहरू।
हेर्नुहोस् है, म यस्तो थाकेर हैरान भएको छु, लखतरान भएको छु। यिनलाई के मतलब यार, कति गाह्रो हुन्छ खेल्नलाई। यिनलाई काम गरेर यस्तो सजिलो रमाइलो हुन्छ र यार।
काम गरे जस्तो सजिलो हुन्छ है।
बुढीलाई रिस उठाउने तरिका के साथीहरू,
दुई दुई थरी खाना बनाउनु पर्छ,
कस्तो रे?
दुई दुई थरी खाना बनाउनु पर्छ। बेल्दै राख्दै गऱ्यो अहिले चाहिँ सजिलो हुन्छ भनेर साथीहरू। अब यस्तै छ के अरे रोटी खाने कि भात खाने?
म रोटी खान्छु, भात खान्छु, दुइटै खान्छु।
हजुर
रोटी खाने भात पनि खाने गरी सोचिरहेको छु कि कसो होला।
त्यस्तो हुन्न कि भात मात्रै खाने कि रोटी मात्रै खाने?
दुइटै खानु मिल्दैन।
ल साथीहरू, आज चाहिँ मैले जलुका पकाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ नजानेर दुई तिनचोटि त मम्मीलाई सोध्दै पकाउँदै गरेँ।
तिमीलाई अहिलेसम्म जलुका पकाउनु आउँथेन?
खाएको चाहिँ थिएँ तर पकाएको चाहिँ थिएन के, सधैँ मम्मीले बनाउनु हुन्थ्यो नि त। अब तम्घासमा त जलुका कहाँ पाइ, यहीँ आएर खाएको, त्यही पनि मम्मीले पकाउनुहुन्थ्यो। तर एकदमै मिठो हुन्छ।
खासमा जलुका खानु हुन्न नि,
किन
राम्रो हुन्न कि जलुका भन्ने चिज छ,
किन
जङ्गलको चिज खानु हुन्न कि।
के हुन्छ खास भन्नु त? मान्छेले कति खोजी खोजी खान्छन्, यसमा कति भिटामिन हुन्छ।
यिनको फेरि खतरा नयाँ स्टाइल छ कि रोटी हालेर राख्ने,
अब के गर्नु नि, अब बेल्दै उस गर्दै गर्नु त हुन्छ नि।
बेल्दै कापेर कसरी राख्छ देखायो त, देखाउनु कसरी राखेको छ।
यो चाहिँ मेरो मात्रै होइन, सबै घरवालीहरूको सबैको।
घरको सबको स्टाइल हो,
घरवालीहरूको सबैको स्टाइल हो यस्तै। अब आफू खाली बसेको बेलामा बेल्दै राख्दै गऱ्यो नि त अलि मजाले आनन्दले एकहोरो काम हुन्छ नि त।
अहिले पहिले राखेन हुन्छ।
हुन्छ, तर धेरै बेर राख्नु हुँदाखेरि सुक्छ फेरि।
किन सापरो खिचेको तिमीले?
गोजु आज यहाँ अलि फुल्ले जस्तो लाग्यो। के छ यहाँ? के छ?
ओए किन पल्ट्यौ?
तपाईँको गोजोहरू चनाको पल्टेको मुढा।
तिम्रो अमन ल्याइदियो कि
साथीहरू यहाँ हेरौँ के छ हाम्रो जिपुको गोजोमा। ओहो हो, ओए
मुस्ती के
बल खेल्न जानु कि तपाईँ अमला चोर्न जानु हो?
चोर्न होइन मागेर ल्याएको।
मागेर ल्याउनु भएको
हामी चोरचार कार्यक्रम
साँच्चै मागेको?
मागेको के?
हेर्नुहोस् त साथीहरू।
अमला काण्ड भनिन्छ,
हजुर के अमला काण्ड हो?
अमला काण्ड नहोस् के,
बल खेल्न जान्छ।
अमला काण्ड नहोस्।
यति हौ। म चाहिँ यो गिलासमा हालेर राख्छु। कस्तो राम्रो रहेछ।
बस त्यो तिम्रो त दिएर
यस्तो अमला ल्याइदिएर आउनुहुन्छ हाम्रो दिपूले बल खेल्न गएर। ल अब
बुढीले नि खाओस् न भन्ने कुरो हुन्छ कि हाम्रो, बुढीले नि खाओस् न भन्ने कुरो हुन्छ कि हाम्रो।
हजुर जस्तै थाकेर आयो जस्तो देख्नु तपाईँ त।
लास्टै भयो, धेरै उफ्रियौँ क्या,
अब धेरै थिएनन् होला के अरे, अब एक दुईजना खुब उफ्रिनु।
एक्लै अब अरू उफ्रिन्थ्यो होइन, आफू धेरै उफ्रिन पर्यो कि। त्यसको मतलब अरू जान्ने थिएन, म मात्र जान्छु।